यता हेर्नुहोस्, हिजो राजाको पालामा तपाईँको चाहिँ हामी एकदमै असंलग्न थियौँ। हामीले दुइटै छिमेकीलाई हामीले मित्रतापूर्वक राखेका थियौँ र एउटा सीमामा थिए उनीहरू। जब यो देशमा तपाईँको चाहिँ प्रजातन्त्रको नाममा अनेक विकृतिहरू आयो, आएपछि कोही इन्डियाको लागि काम गर्ने, कोही चाइनाका लागि काम गर्ने भएर निस्किए, बुझ्नु भएन? अनि उताबाट पैसा पाए उसैको काम गर्ने, जसको पैसा पाए उसैको काम गर्न थाले। र त्यो खालको प्रवृत्ति भएको नेताहरू गएको 30-35 वर्ष यो देशको शासन सत्तामा हाबी भए। त्यसले के भयो त भन्दाखेरि देशको इकोनोमी कोल्याप्स भयो, जनताको अवस्था नाजुक भयो, जनता दरिद्र दरिद्र बनाउँदै लगे, देशमा तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ एउटा कुशासन निम्तियो र देश एउटा अशान्तिपूर्ण र खण्डीकरणको रूपमा चाहिँ तपाईँको चाहिँ जाने अवस्था, विखण्डनको रूपमा जाने अवस्था निर्माण गरे। हेर्नुहोस्, बुझ्नु भएन? अब यसले चाहिँ तपाईँ आज देशमा चाहिँ तपाईँको चाहिँ जनता चाहिँ अधिकांश जनता देशको राष्ट्रवादी छन्, तर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सर्वहाराको नाममा, समाजवादको नाममा, गणतन्त्रको नाममा अनेक तपाईँको चाहिँ स्लोगान दिएर जनतालाई भ्रमित तुल्याए, बुझ्नु भएन? जब आज चाहिँ यी नेताहरू जनता दुब्लाउँदै जाने, नेता सुनिँदै जाने, मोटाउँदै जाने, बुझ्नु भएन? अनि तपाईँको जनताको चाहिँ बाबुआमा खाडीमा, अनि यी नेताका चाहिँ नेताहरू चाहिँ चिल्लो गाडीमा जब देख्न थाले, जब यिनका ठुल्ठुला उद्योग महल अनेक भित्राउन थाले, त्यसपछि जनताले विद्रोह गर्यो। विद्रोह गरेर यिनका घर एक एक गरेर खोजी खोजी जलाइए, यिनलाई लखटिए, यिनका सारा कुरा ध्वंस गरियो नि त। त्यो के हो त भन्दाखेरि अति, कुनै पनि कुरा अति भइसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ एउटा भ्रष्ट हुन्छ, होइन? त्यो रूपमा देखियो। र त्यसपछि पनि अझै यहाँ चेतेको अवस्था छैन। अझ पनि तपाईँको अनेक जाल झेल, अनेक चाहिँ नचाहिँदो जुक्ति निकालेर फेरि पनि तपाईँको यहाँभित्र तपाईँको भ्रमको खेती गरेर फेरि जनता अल्मल्याउने र शासन सत्तामा पुग्ने चाहिँ यो तपाईँको जालझेल गर्दैछन्। तर अब यो अवस्था चाहिँ अहिले यो विद्रोहपछिको अवस्थामा चाहिँ जनता चाहिँ ठ्याक्कै युटर्न भएको अवस्था छ।